माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 का विभिन्न शीर्षकहरूमाथिको छलफलमा आज म यस सम्मानित संसदमा आफ्ना विचार प्रस्तुत गर्न गइरहेको छु। 2007 सालको युग हस्तान्तरणपछि 2008 सालमा नेपालको प्रथम अर्थमन्त्री सुवर्ण शमशेरद्वारा प्रस्तुत बजेटपछि आएको 75 वर्षपछि आज उमेर हस्तान्तरणको युगमा माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको युगको बजेट सुशासन, भ्रष्टाचार मुक्त, शून्य सहनशीलता, विज्ञान प्रविधि, कृत्रिम बुद्धिमत्ता, निजी क्षेत्र, कृषि, सिँचाइ, शिक्षा र स्वास्थ्यमा जनताको भरोसा तथा नीतिगत सुधार समेटेको अर्थतन्त्र मोड्ने नयाँ रोडम्याप मान्नुपर्छ। यदि यो बजेट पूर्ण रूपमा कार्यान्वयन भयो भने ऐतिहासिक दस्तावेज समेत बन्नेछ। सम्माननीय सभामुख महोदय, अब म गृह प्रशासनको चुनौती र व्यवस्थापनबारे केही कुरा राख्न चाहन्छु। देशको आन्तरिक सुरक्षा सम्बन्धी कार्य चुनौतीपूर्ण, जटिल र कठिन हुने गर्दछ, किनकि यस्ता कार्यहरू देशको कानुनको परिधिभित्र रहेर सञ्चालन गरिन्छ। आन्तरिक सुरक्षाका चुनौतीहरू साइबर क्राइम, एआईको दुरुपयोग, organized financial crime, communal riots, student unrest, sectarian violence, espionage, kidnapping, extortion, लागु औषध र चेलीबेटी बेचबिखन, क्रस बोर्डर क्राइम जस्ता चुनौतीहरूले नयाँ जटिल थपेको छ। परिस्थितिहरूलाई व्यवस्थापन गर्न गृह प्रशासनले प्रहरीलाई आधुनिकीकरण, प्रविधियुक्त पूर्वाधारको व्यवस्थापन र नयाँ सेक्युरिटी स्ट्राटेजीको थप रणनीति आवश्यक छ। आन्तरिक सुरक्षा मजबुत गराउन सूचना प्रविधि र इन्टेलिजेन्सीलाई रियाक्टिभ होइन, प्रिडिक्टिभ गराउन गुप्तचर विभागलाई आधुनिकीकरण गराउनु पर्ने आवश्यक छ। सम्मानीय सभामुख महोदय, अब म राष्ट्रिय सुरक्षा सम्बन्धमा केही कुरा राख्न चाहन्छु। आज यो सम्मानित सदनमा एउटा प्रश्न उठाउन चाहन्छु, के नेपालको सुरक्षा निकाय साँच्चीकै समावेशी छ? हामी बारम्बार समानता, समावेशिता, सङ्घीयताको कुरा गर्छौँ, तर जब देशको सुरक्षा संरचनातर्फ हेर्छौँ, नेपाली सेनामा लगभग 96,000 सङ्ख्या रहेकोमा करिब 3%, नेपाल प्रहरीमा 80,000 सङ्ख्या रह्यो, सशस्त्र प्रहरीमा 40,000 सङ्ख्या रहेको सङ्गठनमा 3% को हाराहारीमा मधेसी, थारू, मुस्लिम, दलित तथा अन्य सीमान्तकृत समुदायको प्रतिनिधित्व सीमित छ। 13%, लगभग 13% नेपाल प्रहरी र सशस्त्र प्रहरीमा छ। मधेसी, थारू, मुस्लिम, दलित तथा सीमाङ्कृत समुदायको प्रतिनिधित्व न्यून देखिन्छ। यो केवल सङ्ख्या होइन, यो राष्ट्रप्रति, राज्यप्रतिको अपनत्वको प्रश्न हो। जब कुनै समुदाय राष्ट्रिय सुरक्षा संरचनामा कमजोर रूपमा उपस्थित हुन्छ, त्यहाँ दूरी, अविश्वास, अपेक्षाको भावना पैदा हुन्छ। त्यसैले सरकारसँग विज्ञ टोली गठन गरी न्यायिक समावेशी व्यवस्थापन प्रणालीको सुरुवात गर्न सम्माननीय सभा मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। यो कुनै समुदायको विशेषता दिने कुरा होइन, बरु राज्यको संरचनामा सबै नेपालीको समान सहभागिता सुनिश्चित गर्ने संवैधानिक सङ्कल्प हो। अब यो सरकारले न्याय दिनुपर्छ यो समूहलाई।